नमस्कार, यो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। मुलुकका तर्फबाट सरकारले अन्य विदेशी सरकार वा अन्तर्राष्ट्रिय प्रणालीसँग राष्ट्रिय हितका उद्देश्यले गरिने कामहरूको मार्गनिर्देशक नीति र सिद्धान्तहरू नै विदेश नीति हो। विदेश नीति आफैमा बहुआयामिक उद्देश्यहरू निहित हुने र ती उद्देश्य प्राप्त गर्ने सम्बन्धमा आफ्नो राष्ट्रिय स्वार्थ र सुरक्षाको अवधारणालाई सर्वोत्तम लक्ष्य मानेको हुन्छ। नेपालको परराष्ट्र नीति असंलग्न र पञ्चशीलको सिद्धान्तमा आधारित छ, तर समयानुकूल यसलाई परिमार्जन गर्दै लैजानुपर्ने चर्चा पनि हुँदै आएका छन्। जसका लागि सरकारले असार 14 गते राष्ट्रिय सम्मेलनको आयोजना गर्ने भएको छ, जहाँ कस्तो नीति बनाउने भन्ने विषयमा छलफल र विचार विमर्श हुनेछ। अब मर्निङ न्यूजका हेडलाइन्स्। सरकारले असार 14 गते नेपालको विदेश नीतिबारे राष्ट्रिय सम्मेलन गर्ने, विदेश नीति कस्तो हुनुपर्छ भनेर भएका अध्ययन प्रतिवेदनमा छलफल केन्द्रित। नेपाल कम्युनिस्ट पार्टीमा सहमति कार्यान्वयनको बहसले गरमायो राजनीति। आफ्नै अभिव्यक्ति फेर्दै हिँडेका अध्यक्ष दाहालले लगाए संचार माध्यमलाई गलत व्याख्या गरेको आरोप। स्थानीय तहका कर्मचारी भर्ना गर्ने लोकसेवा आयोगको विज्ञापनमा विवाद, संघीयताको भावना विपरीत विज्ञापन खुलाइएको आरोप। सरकारले पेश गरेको बजेट हिजोबाट छलफल सुरु। बजेटले समृद्धिको यात्रा तय नगर्ने कंग्रेसको टिप्पणी, तराई मधेसलाई छुटाएको राजपाको आरोप। र विश्वकप क्रिकेटमा बंगलादेशद्वारा दक्षिण अफ्रिका 21 रनले पराजित। आज पाकिस्तान र इङ्ल्यान्ड बीच खेल हुने।